ओम नेमुनि पालितं वन्दे नेपाल मातरम। स्वस्ति। मेरा सर्वजन सबैलाई मेरो नमस्कार छ। आज मैले अलिकति एउटा छुट्टै एउटा भिडियो मेरो प्रस्तुति रहनेछ। मैले आफ्नो कार्य भिडियोमा धर्म, संस्कृति, वेद, उपनिषद, वास्तु आदिको विषयमा बढी म बोल्ने गर्थेँ। आज अलिकति मेरो छुट्टै विषय छ। हाम्रा नेताहरूले नेपाललाई कहिले पनि चिन्न सकेनन्। यो कुरा सुन्दा अलिकति विस्मय पनि लाग्न सक्छ। हो, इन the real sense हाम्रो नेताहरूले नेपाललाई सही रूपमा अझसम्म चिन्न सकेका छैनन्। मेरो प्रस्तुति यस प्रकार रहेको छ। 2007 सालभन्दा अगाडिसम्म हाम्रो देश विश्वको लागि एकदम अपरिचित मुलुक थियो। विश्वको लागि ढोका बन्द गरिएको थियो। त्यसैले अमेरिकन र युरोपियनले नेपाललाई के भन्दथे भने Shangri-La land, mysterious land, Himalayan Gorkha land आदि नामले पुकार्थे भने उनीहरूले एउटा अर्को अलिकति नराम्रो कुरा पनि भन्दथे। नेपाल एउटा अशिक्षित देश, मध्यकालमा फसेको, कुसंस्कारमा फसेको देश भनेर त्यस्ता पनि उनीहरूले भनाइ प्रस्तुत गर्दथे। भने हाम्रो छिमेकी देश भारतमा चाहिँ नेपाललाई अलि विशेष सम्मान र आदर श्रद्धाले हेर्दथे। त्यसको कारण के थियो भने नेपालले वैदिक धर्म, संस्कृति, परम्परा, सभ्यतालाई जोगाइराखेको थियो, जुन भारतमा त्यो हुन सकेन। त्यसैले नेपाललाई उनीहरूले त्यो सम्मान एउटा आदरभाव देख्ने कारणै त्यही थियो। र उनीहरूले हाम्रो नेपालको राजालाई अलिकति विशेष श्रद्धाभाव पनि प्रकट गर्दथे। त्यसको के कारण हो भने त्यति बेला भारतमा रहेका 700-800 जति राजा रजौटाहरू सबै बेलायती शासनको अन्डरमा परिसकेका थिए, उनीहरूको अन्तर्गत थिए। त्यसैले उनीहरू स्वतन्त्र थिएनन्। हाम्रो नेपालको एकमात्र राजा, वैदिक राजा भने उनीहरूले हाम्रो राजालाई विशेष सम्बोधन श्रद्धा गर्दथे। पछिसम्म पनि बनारसमा जाँदाखेरि पनि उनीहरूले हाम्रो राजालाई नै हाम्रो राजा उही हो भनेर भन्दथे। र अहिले पनि नेपालको राजालाई गयो भने राजा पनि कहिले पूर्व हुँदैन। राजा नेपालको राजा गयो भने पनि उहाँ भारतको कति स्थानहरू यस्ता छन् जहाँ भारतका राष्ट्रपति, प्रधानमन्त्री जान सक्दैनन्, नेपालका राजालाई चाहिँ जान त्यहाँ दिएको छ। अब हामी मूल विषयतिर लागौँ। हाम्रो नेपाल देवात्मा हिमालयको पवित्र काखमा रहेको यो शान्त, स्वतन्त्र र एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो अनादिकालदेखि नै। हाम्रो देश नेपालको आफ्नै एउटा गरिमा छ र अद्वितीयपन छ र आफ्नै एउटा संस्कृति सभ्यता पनि छ र हाम्रो एउटा वैदिक शासन पद्धति, हाम्रो वैदिक हिन्दू शासन पद्धति अनुसारले देश चलेको हो। त्यति मात्र नभएर हाम्रो देशको आफ्नै शिक्षा, कृषि, बन्द व्यापार आदिमा धेरै नै हामी अगाडि थियौँ र एक किसिमले त्यो बेलामा हाम्रो देश नेपाल आत्मनिर्भर थियो। र हाम्रा घरलाई चाहिने, सर्वसाधारण चाहिने आवश्यक घरेलु भाँडाकुँडा, कपडा आदिदेखि लिएर सैनिकहरूलाई चाहिने खुँडा, खुकुरी, ढाल, तरवार, बन्दुक र बारुदहरू पैसा पनि बनाइन थालियो। यसरी नेपाल अगाडि बढ्दै गइरहेको थियो र नेपालमा प्रशस्त ठुला ठुला जङ्गल भएको हुनाले नेपालका प्रशस्त जडीबुटीहरू भारततिर निर्यात हुन्थ्यो। नेपाललाई प्रशस्त आम्दानी हुन्थ्यो। ती जडीबुटी त्यति बेलाको प्राचीन ग्रन्थ अध्ययन गर्ने हो भने नेपाललाई निम्बा, नेपालको चिराइतो, नेपाल इक्षु, नेपालको उखु र नेपाली कागज अलि विशेष उनीहरूको अलिक बढी त्यो माग थियो, किनभने नेपाली कागज टिकाउ पनि थियो। हामीले नेपाली कागज बनाउने जुन प्रविधि हो हामीले चिनबाट सिकेका हौँ। त्यसमा हामीले अलि परिष्कृत गरेर त्यसलाई अलिकति अझ सशक्त रूपमा प्रस्तुत गरेर हामीले भारत पठाएका थियौँ र नेपाली कागजको व्यापक ठुलो माग चाहिँ भारतमा रहेको देखिन्छ। त्यसै गरिकन नेपाल अरू पनि त्यत्तिकै जान्थ्यो, तामाका भाँडाकुँडा पनि नेपालको त्यत्तिकै प्रख्यात थियो। यसरी त्यति मात्रै नभएर नेपालको कम्बल, नेपालका गलैँचाहरू पनि भारततिर त्यत्तिकै निर्यात हुन्थे र महान आचार्य चाणक्यले त नेपाली कम्बलको त आफ्नो अर्थशास्त्रमा उल्लेख पनि गर्नुभएको छ। एकपल्ट एउटा पुराणमा के लेखिएको छ भने एकपल्ट भगवान् श्री कृष्ण द्वारका आउँदाखेरि, द्वारकाबाट हस्तिनापुर आउँदाखेरि धृतराष्ट्रले नेपालबाट मगाएको झन्डै हजारौँ कम्बल, उनी कम्बल भेट गरेको त्यहाँ उल्लेख गरिएको छ। त्यसरी अब नेपाल त्यो महाभारत कालदेखि अहिलेसम्म पनि एउटा अविच्छिन्न रूपमा रहेको छ। र जब बडा महाधिराज चक्रचूडामणि पृथ्वीनारायण शाहले नेपाल एक गर्नुभयो, राष्ट्र आकार दिनुभयो, तब नेपाल सशक्त सशक्त रूपमा गतिशील भएर अगाडि बढ्दै बढ्दै गयो। राजा रणबहादुर शाहको पाला र बहादुर शाहको पालामा नेपालले एउटा ठुलो फड्को मार्यो। हाम्रो नेपालको सिमाना पश्चिममा किल्ला काँगडा झन्डै झन्डै काश्मीरसम्म छुन पुग्यो भने पूर्वमा तिस्टा नदीसम्म पुग्यो भने दक्षिणमा।
गङ्गाजीको साँध लाग्न पुग्यो। यसरी नेपाल ठुलो एउटा बृहत नेपाल हुन पुग्यो। तर त्यो स्थिति हुन रहिरहनु भएन। पछिबाट नेपालको दरबारमा कलह किचमिचहरू पैदा भए, झै झगडाहरू भए। त्यसपछि कोत पर्व जस्तो महा एउटा सङ्घार नरसंहार हुन गयो र जङ्गबहादुर राणाको उदय भयो। जङ्गबहादुर राणाको उदयपछि नेपाल एउटा नयाँ कोल्टी भयो। देशमा शासन स्थिरता हुन पुग्यो। उनी बेलायतबाट फर्केपछि उनले नेपाललाई मुल्की ऐन भन्ने एउटा मुल्की ऐन दिए, जुन मुल्की ऐन उनले नेपालको पहिलो रुल अफ ल, अब कानुन अनुसार देश सञ्चालन हुनुपर्छ भन्ने उनले त्यसरी मुल्की ऐन प्रदान गरेका थिए। साथै उनले अरू धेरै कार्यहरू पनि गरे। उनले चारवटा जिल्ला जुन सुगौली गुमेको त्यो पनि फिर्ता ल्याए र त्यसपछि उनले धेरै अरू कार्यहरू पनि गरे, सिँचाइका कार्यहरू गरे, खोप दिने कार्यहरू गरे, धेरै कामहरू उनले गरे। र उनी आफू स्वर्गीय हुँदा नेपालको कोषमा हाम्रो ढुकुटीमा झन्डै 11 करोड रुपियाँ रहेको थियो। त्यति बेला 11 करोड रुपियाँ रहनु भनेको धेरै ठुलो कुरो थियो। त्यो 11 करोड रुपियाँमा मेचीदेखि महाकालीसम्म रेलमार्ग सञ्चालन गर्न सकिन्थ्यो, धेरै उद्योग धन्दा स्थापना गर्न सकिन्थ्यो। तर ब्रिटिसले त्यो बेलामा त्यो प्रस्ताव पनि राखेको थियो, तर त्यो हुन सकेन। त्यसपछि नेपालले अरू पनि प्रगति गर्दै गयो, विद्यालय बन्दै गए, कलेजहरू पनि खुले, पत्र पत्रिका पनि निस्किन थाल्यो, नेपाली विद्यार्थीहरू बाहिर गएर पढ्न थाले र फ्याक्ट्रीहरू पनि खुल्न थाले। बिस्तारै बिस्तारै नेपाल अगाडि बढ्दै बढ्दै गयो। एउटा राणा शासनको एउटा मुख्य विशेषता हामीले के भन्नुपर्छ भने उनीहरूले शासनलाई स्थिर र विदेशी हस्तक्षेपबाट मुक्त गराए। उनीहरूको ठुलो चाहिँ त्यो विशेषता नै त्यही हो। तर उनीहरूले के गरेन भन्ने होइन, उनीहरूले पनि के गरे, तर जति हुनुपर्ने त्यो कुरा चाहिँ हुन सकेन। जब 7 सालमा नेपालमा जनक्रान्ति भयो र राणा शासन ढल्यो, त्यसपछि नेपालमा एउटा नयाँ युगको प्रारम्भ भयो। ती क्रान्तिका संवाहकहरू, क्रान्ति गर्ने नेताहरू सबै भारतमै बसी मेकालेको शिक्षा पद्धति अध्ययन गरेका थिए। उनीहरूले भारतीय नेताहरूसँग उनीहरूको बढी उठवास थियो र उनीहरूले जसरी भारतीयहरू आफू उपनिवेश भए पनि उनीहरू पनि ब्रिटिस शासन पद्धतिका भक्त थिए। त्यसै गरी हाम्रो नेपाली नेताहरू पनि ब्रिटिस शासन मोडल जस्तो संसदीय शासन प्रणाली त्यस्तै नेपालमा ल्याउनुपर्छ भन्ने उनीहरूको धारणा थियो। उनीहरूले ल्याए पनि। त्यति मात्र नभएर बेलायतको अर्थनीति, औद्योगिक नीतिहरू, अरू शिक्षा नीतिहरू आदि सबै प्रकारको बेलायत जस्तो हुनुपर्छ भन्ने धारणा राखे र त्यसै अनुसार कार्य पनि हुँदै गयो। अब यहाँ के प्रश्न उठ्छ भने कुनै पनि युरोपको बेलायतमा त्यो त्यहाँको चाहिँ नि संसदीय शासन व्यवस्था, संसदीय निर्वाचन प्रणाली त्यो देशमा यसै आएको हुँदैन। त्यो देशको त्यहाँको जनताको लामो सङ्घर्ष, त्यहाँको चेतनाको स्तर, शिक्षा आदि धेरै कारणले त्यसमा चाहिँ नि प्ले गरेको हुन्छ। र ठ्याक्कै त्यो नेपालमा ल्याउँदाखेरि कति त्यहाँ अनुकूल हुन्छ त्यो कुरा हाम्रो नेताहरूले कहिले पनि ध्यान दिएन। एकैतालीभित्र ल्याइयो, जुन नेताहरूको पहिलो ठुलो भुल थियो। त्यसैले मैले हाम्रो नेताहरूलाई सही रूपमा चिन्न सकेन भन्ने खोजेको त्यही नै हो। र यसमा दुईटा खेमाहरू थिए, र कम्युनिस्ट र डेमोक्रेट्सहरू। र कम्युनिस्टहरू चाहिँ बढी उनीहरू बोल्शेविक क्रान्ति, भारतको, माफ गर्नुहोला, माओको जनक्रान्ति र उनीहरूको भौतिक धन्दाबाट उनीहरूको मूल ध्येय थियो। उनीहरू नेपालमा जनवादी शासन स्थापना गर्न चाहन्थे भने हाम्रा यता डेमोक्रेट्सहरू पनि प्रजातन्त्र स्थापना गर्न चाहन्थे। त्यसरी अहिले नेपाल अगाडि बढ्यो। अब यहाँ के प्रश्न उठ्छ भने के हाम्रो देशमा चलिरहेको जुन वैदिक शासन व्यवस्था के अपूर्ण थियो त? के त्यो मिल्ने राम्रो थिएन त? त्यसमा कुनै कुराको अध्ययन भएन, त्यो उनीहरूले बुझ्दै बुझिएन। त्यो नबुझ्नेको एउटा कारण के छ भने हाम्रा नेताहरू मेकालेको शिक्षा पनि पढेका थिए र एउटा त्यति बेलाका बेलायतवासीहरूले, युरोपियनले एउटा यस्तो धारणा बनाइदिएका थिए कि हाम्रो वेद भनेको त एउटा गीत गाउँदै आगो ताप्दै बनाएको श्लोक मात्रै हो। यी महाभारत रामायण भनेको त मिथक हुन्, पुराणहरू मिथक हुन्, संस्कृत भनेको एउटा कर्मकाण्डको भाषा मात्र भन्ने उनले कुप्रचार गरेका थिए। र हाम्रा त्यति बेलाका हाम्रा नेताहरू त्यति बेला त्यही कुरामा बढी लहसिन पुग्यो र उनीहरूले आफ्नो वैदिक शासन पद्धति भन्ने कुरा बुझ्नै सकेनन्। अब एकपल्ट डेमोक्रेसी र प्रजातन्त्रको विषयमा के अन्तर भनौँ। डेमोक्रेसी भनेको प्रजा एउटै शब्द हो त, तर फरक छ। डेमोक्रेसीले जुन भावना बोक्छ, प्रजातन्त्रले त्योभन्दा बढी भावना बोक्छ, त्यसको व्यापकता छ, त्यसको दायरा बढी छ। हाम्रो प्रजातन्त्र भनेको त्यो देशको प्रजा जनता मात्रै होइन, त्यो देशमा बस्ने अरू जीव जन्तुहरू पनि एउटा राजाको अथवा शासकको त्यो उनीहरूको त्यसलाई पनि पालन गर्नु उनीहरूको कर्तव्य हुन आउँछ। यसरी एउटा बढी व्यापकता बढी देखिन्छ भने श्री पाँचको अर्थ यो पनि हो कि पृथ्वी, जल, अग्नि, वायु, आकाश, त्यसको मालिक श्री 5 हो, तर त्यसको पनि संरक्षण सम्वर्धन आदि गर्नुपर्छ भन्ने हाम्रो धारणा यता वैदिक हाम्रो धारणा रहेको छ। र त्यसबाहेक त्यसको एउटा अघि नै हामीले भनियो र जीवजन्तुलाई पनि न्याय पाउनुपर्छ, त्यो एउटा सिम्बोलिक मिनिङ रामायणमा पाइन्छ। भगवान् श्रीरामले कहाँ एउटा कुकुर उसलाई अन्याय पुग्न गयो र एउटा न्याय माग्न आयो, श्रीरामले उसको अन्याय फुकाइदिनु भयो र उसलाई न्याय प्रदान गर्नुभयो। त्यो एउटा प्रतीकात्मक अर्थ थियो, त्यसको एक कुरालाई नै पुष्टि गर्दछ। के अब अलिकति हामी ऋग्वेदतिर लागौँ। यो ऋग्वेदमा नि एउटा संसारको पहिलो प्रजातन्त्रको शासन सूत्र त्यहाँ रहेको छ। त्यसैले ऋग्वेदमा लाई चाहिँ नि मदर अफ डेमोक्रेसी, प्रजातन्त्रको जननी हुनुपर्छ। ऋग्वेदको विचारमा के भनेको छ भने त्यहाँ दुईवटा शब्द प्रयोग गरेको छ, सभा र समिति। र सभा भनेको के हो भने त्यो देशमा रहेका विभिन्न समूहहरू बस्ने जातिहरू, विभिन्न खालको जनताहरूको समूहलाई एकै ठाउँमा भेला गराइन्थ्यो, त्यो सभामा बोलाइन्थ्यो। त्यो सभाका बिचमा त्यहाँ एउटा नेतालाई चुनिन्थ्यो, त्यसलाई राजा बनाइन्थ्यो। त्यो अवस्था के नियम थियो भने योग्यम योग्याय दातव्यम, अर्थात् जसको योग्यताको कदर गर्दै, जसको क्षमता छ, जसमा चाहिँ दक्षता छ, जसले बढी काम गर्न सक्छ, जसले प्रजा पालन गर्न सक्छ, त्यसको आधारमा त्यो राजा नियुक्त, शासक वर्ग नियुक्त गर्न सकिन्थ्यो। त्यसलाई अहिलेको प्रतिनिधि सभा भन्ने मानौँ। र त्यसै गरी अर्को थियो समिति। त्यो समिति स्थायी समिति थियो। त्यो समितिले राजालाई नियुक्त गर्थ्यो। यदि राजा अराजक, यदि राजाले प्रजा पालन गर्न सकेनन्, शत्रु देशबाट देशको रक्षा गर्न सकेन भने त्यस्तो राजालाई उसले चाहिँ ऊ निकालिदिन्थ्यो, त्यो राजालाई निष्कासित गर्न सक्थ्यो। अब यसरी एउटा हामी देशमा एउटा प्रजातन्त्रको एउटा तिनै बीजारोपण छ भएको हामीले बुझ्छौँ। तर त्यसमा हामीले कहिले पनि हाम्रो त्यहाँ ध्यान पनि गएन र अहिले पनि ध्यान गएको छैन। त्यसबाहेक हाम्रा उपनिषदहरू भए, विभिन्न किसिमका संहिताहरू भए, याज्ञवल्क्य स्मृतिहरू भए, मनुस्मृतिहरू भए, बृहस्पति नीतिसार, शुक्र नीतिसार, विदुर नीतिसार, कामन्दक नीतिसार आदिमा सबैमा त्यहाँ प्रजातन्त्रकोमा कसरी राजाको कर्तव्य के हो, राजाले के काम गर्नुपर्छ, जनताको सेवा आदि विषयमा लेखिएको छ। अझ रामायण त राम राज्यको लागि प्रख्यात छ। महाभारतको राजधर्ममा त शासनको त्यहाँ सूत्र नै उल्लेख गरिएको छ। र एउटा बेलायतको जस्तै टु the democracy भन्ने शब्द जुन छ, जनता नै सर्वोपरि हो भन्ने छ जनताको निम्ति, त्यो हाम्रो पनि त्यही नै लक्ष्य हो। हाम्रो मनुस्मृति आदि याज्ञवल्क्य अध्ययन गर्ने हो भने जनतालाई नै कसरी खुसी पार्न सकिन्छ, जनतालाई कसरी न्याय दिन सकिन्छ, राजाको ध्येय नै त्यही हो। एउटा पिताले पुत्रलाई कसरी पालन गर्न सकिन्छ भन्ने हाम्रो प्रजातन्त्रको मुख्य ध्येय पनि त्यही नै थियो। तर त्यो कुरालाई हाम्रो यहाँ अलि बुझिएन, लागू पनि गर्न सकिएन। र त्यसरी चाहिँ नि नेपालमा यसरी एउटा एकपछि अर्को पद्धति अपनाउँदै गइयो। आज 70 वर्षभन्दा बढी समय भइसक्यो हामीले आज समय गुमाएको। अझै पनि नेपालमा हाम्रो नेपालको भूराजनीतिक स्थिति, हिमाल पहाड तराई अनुसार कस्ता आयोजना बनाइने हो, विकासका मोडल कस्तो हुनुपर्ने हो, शिक्षा नीति कस्तो हुनुपर्यो, औद्योगिक नीति कस्तो हुनुपर्यो आदि विषयमा राम्रो केही अध्ययनै गरिएको छैन। अहिले पनि त्यही नै भइसक्यो। अझ पनि स्थिति अझ पनि बिग्रिँदै बिग्रिँदै गएछ। एकपल्ट अब यो अन्त्यमा एकजना रसियन फिलोसफर छन्, अलेक्जेन्डर दुगिन भन्ने, अहिले उनी नाम चलेका चाहिँ नि फिलोसफर हुन्, दार्शनिक हुन्। उनले के भनेका छ भने प्रजातन्त्रमा कुनै प्रजातन्त्रमा राष्ट्रियता हुनुपर्छ। उनले के भन्छन् भने त्यो देशको पहिचान भनेको नै संस्कृति हो। त्यसैले प्रजातन्त्रमा त्यो संस्कृति पनि हुनुपर्छ, राष्ट्रियता पनि हुनुपर्छ। उनले अहिले पुटिनसँग मिलेर रसियामा त्यस्तै किसिमको संविधान बनाउनुपर्छ भन्ने कुरामा विचार विमर्श गरेको कुरा हामीले प्रकाशनमा, हामीले छापामा पढेका थियौँ। र निश्चय पनि हाम्रो वैदिक धारणा पनि त्यही नै हो। हाम्रा जति राष्ट्रियता, हाम्रा जति चाडपर्व सबै छन् नेपालमा, प्रत्येक जात जातिले मनाउने, त्यही नै हाम्रो राष्ट्रवाद हुन्, त्यही नै हाम्रो पहिचान हो। र अहिले नेपालको अहिले बनेको संविधान अहिलेको हेर्दा त त्यो त हामी धेरै पर पर छौँ। र म यति भन्दै मैले आफ्नो एउटा सानो प्रस्तुति हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरूलाई राम्रो लाग्छ भने लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सुझाव पनि दिनु होला। म अर्को भागमा रिलिजन र धर्मको फरक, बेलायती राजतन्त्र, हिन्दू राजतन्त्रको प्रति भिन्नता आदि विषयमा र संविधान विषयमा बोल्नेछु। यति भन्दै म यहाँहरूसँग बिदा माग्छु। ओम शान्ति शान्ति शान्ति।